इभन दाङकै पनि कति ठाउँ पहाडतिर त्यस्तो ठाउँहरू पनि छ कि होइन, अब बाटै नभएको अनि बत्ती नभएको, पानी नभएको होइन, यहाँ पनि समस्या छ हामी जानुपर्ने ठाउँमा पनि। हो सेरे बिस्तारै सेरे बिस्तारै। अब अहिले चाहिँ हालत यस्तै छ। हजुर त हजुर, के गर्ने गर्ने क्या, कस्तो अलमल्लमा पऱ्यो गाइज म त, के गर्ने गर्ने लास्ट टेन्सन भयो गाइज यार। तल क्र्यास, अब काम छैन। गोप्रो पनि लास्ट टाइम चाहिँ त्यस्तै भइरहेको थियो, अब ड्रोन पनि त्यस्तै भइसक्यो। Let's see अझै के के हुन बाँकी छ होइन लाइफमा। Hello ladies and gentlemen, boys and girls, this is me Sandeep and you are watching Sandeep Diaries है। अहिले चाहिँ बजिरहेछ बेलुकाको 4:11। यो टाइममा चाहिँ अब कहाँ कुद्नुपर्ने होला मलाई है, के गर्ने अब धेरै दिन भयो होइन कुद्न नपाएको पनि नहिँडेको पनि, त्यसै अब कतै कुदौँ न त भनेर निस्किरहेको छु घरबाट। अगाडि चाहिँ पाउरे अनि हाम्रो एकजना सुदन भाइ चाहिँ अगाडि कुरिरहेछन्। अब एक्चुअली प्लान चाहिँ हाम्रो हिजो नै भएको आज कुद्ने भनेर, तर मेरो आजकल अलि डेली टाइम चाहिँ कस्तो भइरहेछ भने रुटिन चाहिँ उथल पुथल छ क्या होइन। दिउँसो मलाई 12 बजीतिर चाहिँ टन्नै फोन आएको रहेछ, तर म चाहिँ सुतेको भएर थाहै पाएन। त्यसो अब अहिले जाँदैछु यो टाइममा। अब मौसम पनि यस्तो गरिरहेछ ग्यास, पानी पर्ला जस्तो न कस्तो कस्तो है, हावा चलिरहेछ त्यस्तै। अब धेरै दिन घरमा बस्यो भने त सकस हुन थाल्ने के, अब निस्किरहेको बानी त्यही त हो। आज आऊ आज आऊ, 4 बजिसक्यो, लेसको लेसको बढी लेसको, अँ छिटो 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 ढिलो हुन्छ। सो फ्युल हालौँ पहिला चाहिँ। सो फ्युल पनि हालिसक्यो गाइस है। हावा चाहिँ यस्तो सिरसिर हावा चलिरहेछ होइन, मिठो हावाले हानिरहेछ, तर मौसम देख्न सक्छौँ हामी पुरै क्लियर छ, मिठो पाराको मौसम खुलिरहेछ भने केही दिनको बर्सातपछि अब चाहिँ हामी जानुपर्ने ठाउँ चाहिँ म भनिदिइराखौँ होइन, उही त हो फेरि होइन, डाँडा पाखाले मोहनी लगाइसकेपछि कहाँ जान्छ र छोरो है। सो हामी चाहिँ आज चारजना भएर चाहिँ अगाडि देखिरहेको ती पहाडहरू, we are heading towards north side of Dang है, जहाँ चाहिँ हामी अगाडि देखिरहेको छौँ पुरै भिजिबल पहाड। सो त्यो पहाडतिर जान आँट्यो, तर बेलुकाको टाइम भइसक्यो, के गर्दा ढिलो भइसक्यो है, 5 बज्न आँटिसक्यो। सो हाम्रो लागि चाहिँ च्यालेन्ज छ कि टाइममा पुगौँला भन्ने, अब बेलुकाको भ्यूहरू हेरौँला भन्ने छ। अनि अहिले चाहिँ समयमा पुग्यो, उज्यालोमा थोरै पुग्यो भने पनि डे एन्ड नाइटको भ्यू हामी हेर्न पाउँछौँ नि त मजाले। र तपाईँहरूलाई चाहिँ म भनिदिइरहँ, Dang is one of the होइन लार्जेस्ट भ्याली अफ एसिया, जो चाहिँ पुरै सराउन्डेड छ होइन हिल्सहरूले। अरे बबुवा, अब दाङ चाहिँ एक्चुअली पूर्व पश्चिम उत्तर दक्षिणतिर नै होइन पहाडहरू छ नि त। सो अनि बिचमा भ्याली, समतल भ्याली, अनि कतै जाउँ न भन्दा बेलामा अनि टक्कन लगाएर फेरि उयो डाँडा पाखातिर हुन्छ है। अब धेरै भयो लङ राइड गर्न पाइरहेको छैन एक्चुअली, म तपाईँलाई भनिदिइराखौँ, लङ राइड पनि बिस्तारै आउँछ। अब अहिले चाहिँ हालत यस्तै छ। हजुर त हजुर, ए म त के रोक्नु भयो कि भनेर। अब यस्तो भिजिबल छ, अगाडि देखिरहेको छ पहाडहरू क्लियर छ है। सो अहिले चाहिँ हामी देखिरहेको छौँ यो बाटो सरर पारामा अगाडि हामी जानुपर्ने त्यहाँ हो। हानिदिइहालौँ 5 मिनट, यहाँ 5 मिनट अगाडि टाइम छुट्याएर कुद्नुपर्छ आज। हँ ऊ त्यो माथि घर देखिरहेको त्यो माथि डाँडामा हो। अब यहाँ 5 मिनट, त्यहाँ अगाडिको बाटोमा 5 मिनट, त्यहाँ 5 मिनट, 15 मिनट हाम्रो रेस्ट हुन्छ ड्रोनको लागि, डाइरेक्ट हामी माथि पुग्ने हो, बुझ्यो। सबभन्दा नि आज ढिला हिँड्यो कि। सो हामी जानुपर्ने चाहिँ अब यहाँबाट लगभग 25 किलोमिटर हुन्छ गाइस है। अब 25 किलोमिटर चाहिँ हाम्रो अहिले देखिरहेको बाटो यो पार गऱ्यो भने हामी पहाडको बाटो टच गर्छौँ, अगाडिको हिल टच गर्छौँ, एन्ड then पहाडको बाटो होइन, त्यसै पनि टाइम लागि नै हाल्छ। That's why हाम्रो च्यालेन्ज छ गाइस 25 किलोमिटरको बाटो। अब साँझ पर्न आइसक्यो, हामीलाई चाहिँ डे टाइमको भ्यू पनि हेर्नु छ नि त, that's why होइन। सो च्यालेन्ज बोकेर हिँडिरहेको छौँ। हामी जानुपर्ने चाहिँ त्यो माथिको डाँडा हाइटमा हो, एन्ड then त्यो डाँडाको नाम चाहिँ पर्छ गाइस मोलाकोट, जुन चाहिँ म योभन्दा अगाडिचोटि धेरै अगाडिचोटि जाँदा बेलामा चाहिँ अति बवाल भ्यू देखिरहेको थियो। अब फेरि पनि सेकेन्ड टाइम म त्यो ठाउँ जाँदैछु, केटाहरू चाहिँ कोही पनि गएको छैन, सो लिएर जाँदैछु सबजनालाई। सो धेरै पछि होइन अब एउटा सानो छोटो मिठो राइड हामी गर्न गइरहेको हो। अब देख्न सक्छौँ होइन गाउँघरहरू, गाउँघरको बाटो हुँदै हामी फेरि पहाडलाई निहाल्छौँ। कहाँ छुट्यो क्या यिनीहरू ढिला भइरहेको बेलामा हेर फोनै उठाउनु हेर केटाहरू कहाँ गयो कहाँ गयो क्या, झन् हतारको बेलामा गयो केटाहरू पछाडि छुटिरहन्। अहिले चाहिँ हामी छौँ यो देख्न सक्छौँ भाइरल रोड है, यो हामी जुन बाटो हिँडिरहेको छौँ। अब एक्चुअली तलको मेन हाइवेबाट गयो भने चाहिँ घोराई बजार डाइरेक्ट निस्किन्छ। यहाँबाट पनि गयो भने चाहिँ यहाँबाट हामी राइटतर्फ अगाडि गएर राइटतर्फ लाग्यो भने घोराई बजार भेट्न सक्छौँ। बट यो अगाडि चाहिँ यो जुन हामी बाटो कुदिरहेको छौँ यो बाटो चाहिँ सर्टकट पर्छ मौलाकोट जानलाई। कुनै दिनको चाहिँ अति भाइरल रोड हो क्या है। यो बाटोमा चाहिँ त्यो भिडभाड भइरहेको हुन्छ बेला मान्छेको कमी हुँदैन। देख्न सक्छ पुरै इन्भाइरोमेन्ट टक्क लाएर रुखहरू होइन, भर्खर पलाइरहेका पातहरू होइन, अनि यो बिचको बाटो जस रमाइलो छ यहाँको सराउन्डिङ। ओ पाउरे कहाँ हो? कुन बाटो? भाइरल रोड थाहा भन्नु र? त्यहाँबाट होइन क्या, सिधै आऊ। कहाँ निस्किन्छ र त्यहाँ? ढिला भइरहेको बेला ल कहाँ अन्त्य लागेको छ नि यार यिनीहरू फेरि। अब च्या त्यही त किन आउनन् भनेको छु। तिमी यार कहाँ पुत्यो यार, तिमी कुरिया छौँ कुरिया छौँ, कहाँ हिँड्यो तिमी? आजसम्म थाहा छैन आफ्नो ठाउँको बाटो। गाउँ पुगेको थियो होला माथि। त्यही त भन्छु, स्कुटर पनि टपिसक्यो हामीलाई होइन, सब टपिसक्यो, रोकेको छु यार, आउन्न नि यार। सो कुदो गाइज अगाडि, अब चाहिँ हामी पहाडको बाटोतिर भेटौँ है। आजा आजा, उपर आजा, उपर आजा, आजा आजा, अब चाहिँ नहराऊ है, आऊ कुद कुद। अब चाहिँ हामी पहाडको बाटो इन्ट्री गरिसक्यो गाइज है। अब ठाडै बाटो हुन्छ। अब केही दिन पानी परिरहेको भएर चाहिँ कस्तो छ बाटो I don't know है, त्यो पनि हेर्ने बाँकी छ। इफ बाटोले च्यालेन्ज गर्यो भने चाहिँ झन् बबालै मजा आउनेछ। टाइम पनि हामीलाई एकदम छोटो छ नि त्यो समयमा। सो यस्तै बाटो हुँदै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब ट्याक्क पुरै पहाडको लेभलमा हामी आउने हो गाइज है। पहाडहरू हेर्दै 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 कुद्ने हो, जङ्गलको बाटो हुँदै। भाइ पक्रे है, राम्रोसँग पक्रे। क्या आँखैमा घाम पऱ्यो यार। अब चाहिँ पुरा चेसिङ the sunset भइरहेछ गाइज यहाँबाट चाहिँ। अगाडि ट्याक्कै आँखामा घाम परिरहेछ, घाम तल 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 हिँडिरहेछ, हामी फेरि माथि माथि हिँड्नुपर्ने छ होइन। च्यालेन्ज छ, च्यालेन्ज हाम्रो लागि। जति घाम तल जाँदै गर्छ हाम्रो लागि त्यति टाइम छोटिँदै गइरहेछ, because day time हामीलाई छुट्याउनु छैन क्या माथिबाट हेर्नलाई भ्यू होइन। सो त्यहाँ गएर चाहिँ अब मजाले मिठो भ्यूहरू हेर्नै पाएन भने त के मजा र होइन गाइज। सो मलाई चाहिँ यस्तो लाग्छ गाइज होइन, हामी केही दिन घरमा बस्छौँ होइन, थल्लिन्छौँ काम बाबतले होइन, अनि हामी आफ्नो रेस्पोन्सिबिलिटीमा होइन काममा फेरि हिँड्न थाल्छौँ है, हामी एउटा जिम्मेवारी बोक्न थाल्छौँ। तर बेला बखतमा चाहिँ सब चिजबाट मुक्त भएर फेरि एउटा तरिकाले चाहिँ एकदम हिल हुनलाई, मेन्टल हिल होइन, सब कुराबाट चाहिँ सन्तुष्ट हुनलाई चाहिँ एउटा राइड चाहिँ चाहिन्छ गाइज है। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मलाई बेला बखतमा चाहिँ मैले राइडलाई चाहिँ औषधिको तरिकाले पनि अति धेरै लिन्छु गाइज है। अति राइडको नसा भन्ने नै अलग हुन्छ गाइज। सो बाइकको मजा चाहिँ बाइकप्रति माया हुने भ्युवरहरूले नै थाहा पाउनुहुन्छ नि त होइन। अनि कतै हिँड्नु पऱ्यो भने बाइकलाई प्रिफर गर्नु त्यो अलग्गै मजा हुन्छ है गाइज। यस्तो देख्न सक्छु गाइज, पुरा रुखहरू पालुवाहरू होइन, जस मिठो भइरहेछ क्या, ट्याक्क पातहरू पलाउने सिजन गजब। सर्प जस्तो त भन्नै सक्यो बाटो, पुरै घुम्ती घुम्ती हो गाइज बाटो। अब यो बर्सातको बेलामा होइन त्यस्तो टाइममा चाहिँ यो बाटो बन्द नै हुन्छ गाइज है। यहाँनिर अगाडि गइसकेपछि केही घरधुरीहरू मात्रै छ, लगभग 25-30वटा घरहरू छ होइन यो गाउँमा। अनि यो बाटो चाहिँ अति च्यालेन्जिङ बन्न पुग्छ। अनि अटोहरू अनि त्यो सबै चिजहरू बन्द हुन्छ क्या पहिरोहरू लड्दा बेलामा, अनि सास्ती हुन पुग्छ यो बाटोले गर्दाखेरि है बर्सातको बेलामा। अनि त्यति बेलामा बिरामी पऱ्यो भने लिएर आउनलाई पनि गाह्रो हुन्छ होइन, घोराइतिर झार्नु पऱ्यो भने। अब इभन डाङ्गै पनि कति ठाउँ पाहाडतिर त्यस्तो ठाउँहरू पनि छ कि होइन, अब बाटै नभएको अनि बत्ती नभएको पानी नभएको होइन, यहाँ पनि समस्या छ। हामी जानुपर्ने ठाउँमा पनि पानीको समस्या छ क्या। योभन्दा अगाडि चुरी जाँदा बेलामा हामीलाई भन्दै हुनुहुन्थ्यो पानीको समस्या छ, टाढो जानुपर्छ भनेर। हो सेरे बिस्तारै सेरे बिस्तारै चिप्लिन्छ बा चिप्लिन्छ।
योभन्दा अगाडि चाहिँ फर्किँदा बेलामा यो बाटोमा ब्रेक फेल भएर आम्मामा यस्तो तनाव भएको। अब फर्किँदा बेलामा चाहिँ भयङ्करै ओह्रालो पर्छ नि त, अनि त्यति बेला झन् बजाज, अरू के चाहियो होइन, बजाज बाइक ब्रेक फेल त त्यसै भइहाल्ने। त्यो ब्रेक फेल नहुनुलाई चाहिँ सोल्युसन भनेको के छ भने इन्जिन ब्रेक हान्दै हान्दै अनि पछाडिको ब्रेक चाहिँ एकदमै कम युज गर्दै गर्दै जानुपर्ने हुन्छ, नत्र भने चाहिँ समस्या त्यही नै हो गाइस। प्याड घोटिँदै घोटिँदै तातिँदै गयो भने चाहिँ ब्रेक फेल भइदिन्छ। अब यत्रो एनएस चलाए कुदाएँ होइन, यस प्रायः ठाउँमा चाहिँ ब्रेक फेल हुने समस्या चाहिँ मैले पाएँ क्या। अनि बिस्तारै इन्जिन ब्रेकको भरमा कुद्दा बेलामा चाहिँ ठिक हुन्थ्यो। सुनसान हो गाइस यो ठाउँ चाहिँ, केही न केही के एकैचोटि यहाँनिर तल आयो भने चाहिँ थोरै घरहरू भेटिन्छ, एन्ड then सबै सुनसानै सुनसान, होल बाटो सुनसान हो क्या, जङ्गलै जङ्गल, साँघुरो बाटो। सो त्यस्तो बाटो हो। पार्किङ सो चाहिँ अब हाम्रो पार्किङ गाइस पहिला थिएन यहाँनिर पार्किङ, अनि बिस्तारै मान्छेहरू आउनु थालेपछि चाहिँ यहाँ पार्किङ पनि बनाइरहेको छ होइन, यतिको एरियामा हामी देख्न सक्छौँ। सो बाइक चाहिँ अब हामी यहीँ पार्क गरेर अब हिँड्नुपर्ने हुन्छ गाइस। हामी चाहिँ अब लखर लखर यत्रो बेरपछिको राइड, लगभग कति बज्यो, 5:38 भइसक्यो। कस्तो लाग्यो बाटो? डेन्जर लाग्यो? एक दिन हिँडेर यस्तो हालत छ गाइस। चाहिँ हिँडिरहेको छु होइन, सबैजनाको हालत उस्तै छ होइन, धेरै पछि हिँडाइ अझै अगाडि जानु छ हाम्रो लोकेसनमा। एक्चुअली यो ठाउँमा चाहिँ कस्तो भने गाइस होइन, यो जति पनि यहाँबाट हामी देख्न सक्छौँ घरधुरीहरू, त्यो घरको मानिसहरू चाहिँ पानी लिन जानलाई चाहिँ लगभग 1.5-2 घन्टाको बाटो पार गर्नुपर्छ भन्ने चाहिँ मलाई भन्दा अगाडि आएको बेला भन्नुहुन्थ्यो। भनेपछि कति कष्ट छ होला क्या उहाँहरूको लागि। हामीलाई एकछिन हिँड्दा बेलामा यो लोकेसनसम्म आइपुग्नुलाई यस्तो समस्या भइरहेछ। जस्तो आदत बसाल्यो त्यस्तै बस्ने हो कि गाइस होइन। कम्फर्ट जोनबाट कहिलेकाहीँ बाहिर निस्किनुपर्छ होइन, हिँड्नुपर्छ, हेर्नुपर्छ। आराम मिल्यो? मिल्यो ओह्रालोबाट आएर। गाइस ड्रोन चाहिँ उठाउँदा उठाउँदै क्र्यास भयो होइन, हामी चाहिँ खोज्न जाँदैछौँ, कहाँ खस्यो अब खोज्न हिँडिरहेको गाइस है। ठ्याक्क आँखा चाहिँ देखिरहेको छ यहाँनिर हो भनेर, तर यो छाङ्गामा अब कहाँ हो कहाँ हो। अरे छिटो
मलाई देखाउनु पर्छ यार, ड्रोन हेर भन्नुपर्छ।
अब के थाहा त खस्छ भनेर। तनाव भयो गाइस। यो अनिकालमा ड्रोन केही भयो भने त ए मर्नु गाह्रो हुन्छ। गोप्रो पनि त्यस्तै छ हालत।
ल क्यामेरा नखसाउँ हेर भन्नुहुन्छ।
अब के गर्नु त, खस्छ भन्ने के थाहा भयो तिमीलाई हेर भन्ने के। म तान्दै थिएँ के, तान्दै गर्दा बेलामा खस्यो यार।
ट्याङ्कीमा चाहिँ हामी बाइक पार्किङ ठाउँमा।
अँ फेरि त्यही जानुपर्छ अब, कहाँनिर छ तनाव भयो गाइस। पीडाको आँसु हाँसिरहेको छु म, के भयो होला भनेर। गाइस धन्न केही नहोस् भन्ने होपमा हिँडिरहेको। अब फेरि जुन बाटो आयो अघि सास बढाउँदै त्यही बाटो खोज्न हिँडिरहेको छु। हैट पुरै स्ट्रङ वाइन देखाइरहेको थियो गाइस। अनि मैले चाहिँ माथि हाइटबाट हान्दै थिएँ, अनि ट्रान्समिसनै क्यान्सल भयो कि, सुई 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 गर्दै खसेर आएको देखियो। तर यहाँ
पार्टी कस्तो देखिन्छ?
एउटा होइन सबभन्दा नि फुट्यो भाँच्यो भने तनाव हो क्या। यहाँ त छाङ्गा छ त यार।
साइरन बजाउनु पर्छ कि
साइरन बज्छ, म अहिले अन गर्छु रुख है। अब झन् रात पऱ्यो भने त तनाव हुन्छ यार।
घरिमा क्लिक क्लिक बत्ती बल्छ कि नै?
बत्ती त बलिरह होला, कहाँ बलेखा कहाँ बलेखा। अब स्टार्टै हुँदैन अब कहाँ त्यो टुट्यो गरेर सुन्दैन यार।
स्टार्ट गर्नु ड्रोन। खै यहाँ देखाएको छौँ हामी।
अब यहाँबाट कहाँ देखिने हो र हामी त अब यार। सेट, अब तनाव भयो नि मलाई यार। छे खुट्टा काम नआइसक्यो मेरो त।
सब फुटेजहरू त्यहीमा हुन्छ। अहिले हावाले केही सुन्न दिइरहेको छैन के, साउन्ड पनि यस्तो छ गाइस। तल अब कहाँ जाने, यतिमा खसे जस्तो लाग्छ। यस्तो रुखहरू अब त के गर्ने गर्ने क्या, कस्तो अलमल्लमा पऱ्यो गाइस म त। के गर्ने गर्ने लास्ट टेन्सन भयो गाइस यार। तल पुरै छाङ्गा छ, रुखमा अड्किरहेको देखाइरहेको छ। अब कहाँ हो कहाँ हो रुख, हावाले केही सुन्न दिइरहेको छैन, लोकेसन हेर्दा बेला पनि देखिरहेको छैन, साउन्ड बजाउँदा पनि बजिरहेको छैन। यस्तो तनाव भयो गाइस यार कसम से। छ्या मेरो खुट्टा केही काम गरिरहेको छैन यार, यस्तो मेहनतले किने हो, यही हुन्छ के। यस्तो लोकेसनमा चाहिँ हामी हिँडिरहेको छ। एकजना भाइ अगाडि छन्, हाम्रो पौडी भाइ यहाँनिर, कोही पछाडि। हामी चाहिँ पुरा अब यो जङ्गलमा यसरी हिँडिरहेको छौँ क्या।
अब लाइट देखिन्छ यार।
अघि त्यहाँ थियो, त्यहाँ खोज्यौँ माथि होइन, अब चाहिँ यहाँ तल खोज्दैछौँ। केही सुनिरहेको छैन साउन्ड है, बिप साउन्ड हान्दा बेला पनि केही सुनिरहेको छैन।
अब बल्ल लाइट
यस्तो मलाई याद छ कि यस्तै लगेको सर होइन, यहीँनिर खस्नु लागेको याद छ क्या मलाई। यसको मतलब
यसको मेमोरी हाल्नु हेर, यसमा आउनु पर्ने नि।
मेमोरी यसमा भयो त के टेन्सन हुन्थ्यो र के। स्वाट्ट स्वाट्ट।
यतैमा आउनु पर्छ नि त। अब अँध्यारो भएको कहाँ देखिन्छ नि, बत्ती बलेपछि मात्रै हो त।
अँ ए अब अँध्यारोमा त सकियो। माथितिर फर्किएको क्या फेरि यार, त्यसको बत्ती बल्ने पनि तल फर्केको छैन। एकछिन यहाँ बिप हानौँ है। आऊ गाइस, धन्न अहिले चाहिँ हावा कम्ती भइरहेको थियो र हामी साँझको बेलामा ठ्याक्क न बजेर यहाँनिर आएर भेटिरहेको गाइस, पुरै छाङ्गामा। खै के भएको छ है ड्रोनको हालत, I don't know. Power लिएर आउँदैछन्, धन्न सुनियो साउन्ड चाहिँ। ब्याट्री पनि फुत्किएन छ अझ, ब्याट्री फुत्कियो झन् बिप पनि सुनिन्थेन। हामी त पुरै तात्या है।
पुरै सबै हिट भएर त यार।
ओए खै ल्याउ त, फाइनली गाइस फुटेछ नि त पुरै। ल पखेटा भाँचिएछ, जाऊँ माथि जाऊँ, माथि गएर यसको अब हेर्नुपर्छ।
अब जान लागेको त फर्केर हामी नि टिक टिक गरेर।
अनि भोलि खोज्न आउने भन्दा यार पुरै यस्तो भइरहेछ हालत गाइस।
यो पनि उठिएछ है, यो रुखमा रहेछ, यो रुखमा थिए बिस्तारै हावा लागेर यहाँ झरेछ यो।
thanks मेरो प्रभु भाइ, यो बुम। तर गाइस अब यसको चाहिँ अब भेटिनु त भेट्यो होइन, मेमोरी चाहिँ मेन कुरा हो, अब फाइल भन्ने कुरा होइन।
दाइ भोलि आएछ नि त
आजको भोलि आएपछि सकिन्थ्यो, चार्ज सकिन्थ्यो, पानी पर्दैछ, धन्न भेट्यो यार। यो पुरै एउटा पखेटै गइसक्यो है, क्र्यास, अब काम छैन। अनि अरू के छ यसको?
माथि
अब यो माथि यहाँ पुरै फुटिरहेको गाइस है, यसको खोपडी फुटेको, यो साइडको फेरिङ फुटिसक्यो।
यसको दिमाग फुटिएको छ।
फाइनल्ली एन्ड लक्किली गाइस होइन, मेहनतको फल हो होइन, जस्तो मेहनत गरेर किनेको चिज हो, त्यो कुरा चाहिँ अति खुसी लाग्यो। जस्तो भए पनि भेट्यो त भेट्यो होइन, अति देखिहाल्नु भयो, पुरै पखेटा भाँचिसकेको छ, ड्रोन पुरै क्र्यास भइसकेको छ होइन। गोप्रो पनि लास्ट टाइम त त्यस्तै भइरहेको थियो, अब ड्रोन पनि त्यस्तै भइसक्यो। Let's see अझै के के हुन बाँकी छ होइन लाइफमा। It's been 7:50 guys है, बेलुकाको पुरै अँध्यारो भइसक्यो। देख्नु भयो होला कति सास्ती भयो होइन। लास्ट टाइममा चाहिँ हाम्रो ड्रोन खसेर सबैजना भिर पाखामा चाहिँ खोज्न हिँड्यौँ। सो त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै टाइम वेस्ट हुन पुग्यो र यहाँ चाहिँ अझै मजाले हामी बस्न सकेनौँ। तर जति बेलासम्म हामी बस्यौँ, अब चाहिँ यो नाइट भ्यू यहाँबाट हामी हेर्न सक्छौँ है। This is the night view guys है, पुरै देखिरहेको छ नि, यो चाहिँ नाइट भ्यू थियो। जसरी हामी अघि डे भ्यू हेऱ्यौँ, डे भ्यू हेर्दा हेर्दा चाहिँ हाम्रो चाहिँ ड्रोन क्र्यास भएको थियो भने this is the night view guys.
यत्रो राम्रो ठाउँ छोडेर जाने मनै लाग्छ मलाई, के गर्ने?
तर के गर्ने, आज हाम्रो दिन कस्तो भयो थाहा नि, सब छाङ्गा छाङ्गामा होइन, कोही एकजना एकतिर, कोही एकजना एकतिर, हामी सबजना चाहिँ ड्रोन खोज्नु हिँडिरहेको थियो गाइस। यस्तो छाङ्गा देखिहाल्नु भएको थियो। यही हो अब जे यस्तो छ होइन, आफ्नो ठाउँमा चाहिँ पिर मर्का भन्ने कुरा होइन र, त्यही हो, रमाइलो गर्न आयो होइन, रमाइलो गर्ने हो, बाँकी भने त्यस्तै हो। सायद ड्रोन फुटेजहरू पनि अब चाहिँ अरू भिडियोहरूमा चाहिँ हाम्रो कमी आउनु पनि सक्छ होइन, अथवा नआउनु पनि सक्छ। त्यो कारणले चाहिँ अलिकति मलाई चाहिँ गाह्रो फिल लागिरहेछ होइन, अति प्यानिक फिल लागिरहेछ भने पिर पनि परिरहेछ त्यो कुराले। सो अब चाहिँ हामी यहाँबाट छुटिरहेको छौँ भने छुटिन चाहिँ भन्नुपर्छ, के छ भइरहेको छ, माथि भइरहेको छ, till then be safe, right Sandeep bye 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 bye,
Bye bye. र share, subscribe, like, comment चाहिँ गर्नु नबिर्सनु होला है सबैजनाले।
okay.